घाँटी सुक्ला दाइ, धेरै नबजाउनु, जाल्ला देख्नु भएको छैन।
उता घुमेर रहेछ। अनि मेरो बाबु मरे।
उता फेरि कल गरेको छु, फेरि भाइ बस न, तिमीलाई घाटा पार्दैन, तिमीलाई म थपेरै दिन्छु भनेछ क्या। हुन त अब हामीलाई काम गर्ने खाने मान्छेलाई 1-2 रुपियाँ कसैले प्रलोभन देखायो भने पनि आश त लाग्छ होइन। जब 71 रुपियाँमा कसैले 75 दिए त खुसी हुने मान्छे होइन। तर यहाँ कति उठेछ थाहा छैन होइन, जानुपर्ने 3 किलोमिटर जति हो, तर थपेरै दिन्छु तिमीलाई घाटा हुँदैन भनेर दुईचोटि भनिसकेको छ। कति दिँदो रहेछ यो म देखाउँछु क्या। अब धेरै दियो भने पनि म तपाईँलाई अब खुसीको कुरा सुनाइहाल्छु, थोरै दियो भने पनि त्यसमा म रिसाउँछु क्या। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु है गाइज, हजुरहरू पनि सबैजना सन्चै हुनुहोला भन्ने आशा राख्दछु। म चाहिँ एउटा राइड उठाइसकेको छु। सदा चाहिँ तपाईँलाई मैले मेरो कालो खाप्चो देखाउन चाहेन। एकजना बहिनीको हो, कल गरेर लोकेसनमै आउनु भन्ने कुरा भएको छ। सो अब आज पनि काटाङकुटुङ याङ्गो भ्लग हो, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, माया छँदैछ। Enjoy the video. ल मेरो पेसेन्जरहरू अगाडि ढाका टोपी लगाएको जस्तो लाग्यो, तपाईँ हो? कहाँ आउनु भएको? Best care girls hostel. फेरि पूर्व पश्चिम होला, फेरि जाने पूर्व लागेछु पश्चिम भने जस्तो।
अँ हो, हो भन्छ होला नि त भनेर आएको। पछि त यता त कति
A few moments later.
गरेको भनेको मलाई घाटा पऱ्यो भनेर 100 रुपियाँ लियो।
अनि
10 मात्रै लिएन त्यो मान्छेले, मलाई घाटा पऱ्यो उसलाई घाटा पऱ्यो भनेर रुन लगाइरहेको।
तपाईँलाई घाटा लाग्यो भनेर अप्ठ्यारो मान्नुभयो, राइडरलाई आफूलाई घाटा लाग्यो भन्यो।
अँ, अनि उसलाई त घाटै लागेन नि, मैले 100 रुपियाँ नै दिएँ मागेपछि त 10 रुपियाँ मात्रै थिएन मसँग, त्यो बेला 100 रुपियाँ मात्रै थियो मसँग क्यास नै।
हजुर,
अनि धन्न त्यति भयो नि थियो, 50 रुपियाँ भएको भए ल्याएको बिजोग हुन्थ्यो मलाई।
बिजोग कस्तो याङ्गो र इनड्राइभ सँगै बुक गर्नुभएको थियो र?
होइन, याङगो मात्रै गरेको थिएँ नि मैले त। उसको खै के हो, यताकै लोकेसन थियो कि त्यसै अफलाइन त झुट बोलेर अँ भन्दै हो कि देखाउनु भनेको देखाएन कि, खै तपाईँको लोकेसन देखाउनु त भनेको, खै कता गायब भयो अब त रे। खासमा त्यो मान्छे अफलाइन थियो होला, अनि त्यही म अनलाइन भनेर अँ भनेर ल्याइदिइहालेँ। अनि यता बोले हो क्या।
नै त्यस्तो पनि हुन्छ र भने के?
म कस्तो
तपाईँले बुक गरेको मान्छे बाहेक अरूले उठायो भने त बुक गरेको मान्छेले कि कल गर्छ कि क्यान्सल गर्छ
कल गरेपछि म त्यो के भन्छ बाटोमा मेरो फोन साइलेन्ट थियो, पछि घर गएर हेरेको यति धेरै कल आएछ।
होइन? उसो भने तपाईँलाई गाली गर्यो त्यो मान्छेले मर्ने गरी।
उठाउनु पऱ्यो नि त, गाली त गऱ्यो होला पछाडि पछाडि, मेरो अगाडि त अब नगर्नु नि त है।
नै पछाडि पछाडि गऱ्यो कि पक्का।
अँ गऱ्यो होला नि त बिचरा। म पनि यहाँ ठगियो के थाहा। अब त्यहाँ हो भनेको हो भनेपछि त होला नि त, अलि यता उता भन्नु त फेरि
तपाईँले सिकाएर लोकेसनमा ल्याइदियो कि उसले आफै ल्याइदियो?
आफै ल्याइदियो।
तपाईँले यो ठाउँमा जाने भन्न बित्तिकै ल्याइदियो?
होइन, मतलब सनफ्लावरसम्म चाहिँ थाहा हुन्छ सबैलाई, त्यहाँबाट कहाँ हो भनेर सोधेँ, मैले भनेँ।
त्यही त नि, जे होस् तपाईँलाई सुरुमा कहाँ जाने भन्यो कि नै?
नै मैले सिधै उता घुमेको बिरा रहेछ। अनि मेरो बाबु मरे क्या, मेरो बाबु मरे क्या,
के हो बाबु, के हो बाबु?
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
ए बाबु भने ठुलै
बाबु।
बाबुहरूको पनि बार रहेछ। त कस्तो सुरुकै टिममा के हो यार भनेपछि कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ होइन। त्यही भएर होइन, कन्फर्म हो। अहिले तपाईँले मलाई भन्नुभयो नि कन्फर्म हुनु पऱ्यो कि, डिटेल बिना कहाँ हुन्छ भने कि यहाँको बिचरा उता उसले कुर्या कुरै ला, अब के भन्ने त त्यस्तो।
अनि त्यही त नि हतार हतार थियो त्यहाँ हो भने, अनि हो भने क्या। अब मैले जहिले सोध्ने भनेको अहिले मैले अघि नि तपाईँलाई लोकेसन सोधेँ नि कहाँ गरेको छु भनेर, मैले त्यसरी नै सोधेको थिएँ।
हजुर,
सम्पूर्ण निवास हो भनेको हो रे, अनि हो भन्छ त मैले त इनड्राइभ होला भनेर त्यही सोचेँ।
ए होइन, आजभोलि अरू कुरा फेसबुक सञ्जालहरूमा अरू अरू नेटवर्किङमा स्क्याम छ भन्छ होइन। मलाई कहाँसम्म के मैले पनि के भोगेको छु भनेपछि यो आजभोलि अफलाइनवालाले पनि स्क्याम गर्न लाग्यो जस्तो लागिरहेछ क्या।
बात तो सही है।
मलाई अस्ति मेरो पेसेन्जर, मेरो पनि त्यस्तो भएको छ, मेरो पेसेन्जर उठाइदिएर हिँडिदिनु लाग्यो के।
अनि उनीहरूले फेरि
हजुर।
त्यही भएर बरु अँ भनिदिने रहेछ, लगिदिने रहेछ।
अँ भने मलाई मेरो पेसेन्जर पनि लगेर अँ तपाईँकै ठाउँ जान लाग्यो भने रहेछ क्या। अनि मैले छिट्टो कल गरेर तपाईँ मेरो बाइक म आउँदैछु, तपाईँ कुन बाइकमा बसेको भनेर रिसायो होइन। बल्ल ऊ अलिकति 200-400 मिटर अगाडि गएर झऱ्यो क्या।
अनि पछि पनि एकचोटि त्यो रेटिङ भनेर देखाउँछ नि होइन, हो त्यो नै देखाएन, मेरो पनि देखाएन, त्यो मान्छेको पनि देखाएन, देखाउनु भनेको खै कहाँ गायब भयो अरे।
हजुर। होइन होइन त्यस्तो हुँदै हुँदैन, त्यसलाई त्यस बेला मलाई कल गर्नु नै।
तुम्हें शर्म है कुछ?
अब त्यस्तो पनि गर्छ यार केटाहरूले, छ्या त्यो चाहिँ नगर्नु पऱ्यो है गाइज। अब यो एकजना पेसेन्जर एकजनाले लगिदिएपछि हाम्रो फेरि याङगोमा फेरि यस्तो आश लाग्छ होइन, गोल सेट गरेर हिँड्या हुन्छौँ, गोल सेट गरेर हिँड्या हुन्छौँ, 1-2 रुपियाँ भए पनि होस् भन्ने भन्नाले एउटा राइड पनि कम्प्लिट भयो भने हामीलाई बेनिफिट हुन्छ क्या। अनि त्यसरी याङगोकै त्यसरी लगिदिएपछि त अनि हामीलाई त मरे मरे भन्ने हुन्न त। अनि फेरि अब पेसेन्जरलाई पनि घाटा त लागिहाल्छ नि, डबल जस्तै हुन्छ।
लागिहाल्छ नि इनड्राइभको डबल जस्तै हुन्छ।
ल ठिकै छ, अब नेक्स्ट टाइमदेखि होसियार हुनु होला।
अब म
अब मैले नोटिस गरेको चाहिँ के हो भने चाहिँ अब लेडिजहरूलाई खासै अब क्यान्सल राइड अब गरेर चाहिँ क्यान्सल गर्ने पनि छन् लेडिज होइन। अब सबै एउटै हुँदैनन् कि, एउटै बाआमाको त फरक हुन्छन् भनेपछि सन्तान, अब हाम्रो त बाआमा नै जेन्डरै सबै कुराहरू फरक हुन्छ। तर मलाई चाहिँ रक्सी माल खाने भन्दा रक्सी खाने बेटर मान्छु क्या।
अरे कहना क्या चाहते हो?
तपाईँ रक्सी खानेले 1-2 रुपियाँ बढी दिन्छ, लाग्यो हुन्छ, ल भाइ खाऊ ल गर न त ल यी भनेर लगभग 50 उठ्यो भने 100 दिइदिने, 100को ठाउँमा 150 दिइदिने। तर त्यो माल खाने यो गजडी अथवा यी यो के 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 भन्छ माल भनेपछि अब कस्तो माल हो थाहा भएन।
तिनीहरूलाई त त्यस्तो आफैसँग त्यस्तो हुँदैन होला पनि, अनि उनीहरूलाई त अर्को माल किन्ने पैसा चाहियो, कति महँगो पर्छ होला, त्यही भएर अनि धेरै खर्च नगर्न खोज्ने होला क्या।
अनि हो
उनीहरू जानु नि छ, खर्च नि कम गर्नु छ, त्यो टाइपले भएर।
हो, अनि यो माल भन्ने चिज के हो के हो, यो जे गर्दा पनि मालै माल। तर हो यो माल खानेले चाहिँ अलिकति इफेक्ट गरायो मलाई हिजो पनि। म चाहिँ प्रायः अफलाइन हिँड्दैन एक, प्लस अब पेसेन्जरलाई गएर सोधिहाल्छु क्या। म त तपाईँ कन्फर्म हो भन्ने थाहा भइसकेको थियो नि, तपाईँ लोकेसनमा छु भनिसकेपछि त्यहाँ त अरू थर्ड पर्सन कोही थिँदै थिएन क्या। त्यही भएर ढुक्कै भएर तपाईँ हो भने तपाईँले फेरि कहाँ छ कहाँ हो भनेर भन्नुभयो।
ए अँ, म अब कतिखेर आइपुग्छ भन्ने हुन्छ नि त, मै सोध्छु कल आयो भने तपाईँ कतिखेर आइपुग्नुहुन्छ भनेर म।
म पहिला पहिला चाहिँ पेसेन्जरसँग बोल्नुभन्दा के अरे पिकअप लोकेसनमै जाऊँ न त भन्ने टाइपमा हिँड्थेँ। तर धेरैचोटि मलाई क्यान्सल गरेको भेटेँ कि मैले, त्यही कन्फर्मै गर्छु क्या।
अँ, बरु अगाडि कन्फर्म गर्नु भनेर हुन्छ आफूलाई नि।
अनि कहिलेकाहीँ के हुन्छ भने चाहिँ म्यापको समस्या, नजिककोलाई पनि टाढा देखाइदिन्छ, अनि पेसेन्जरले पनि ह्या टाइम लाउँछ, अनि फेरि हिँडेको पनि देखाइदिन्न के।
अँ
अनि
अँ, कहिलेकाहीँ फेरि कहिलेकाहीँ हाम्रै नेट राम्रो चल्दैन अनि देख्दैन, बरु कल गरेर भन्यो।
त्यहाँदेखि आँखामा के पस्यो यार, के यस्तो ढिलो गऱ्यो यार, छ्या भयो। ल
यतै भनेर रोकेको, फेरि यताको मान्छे नै छैन रहेछ नि।
ल ल
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यहाँनिर चाहिँ अब यहाँनिर त अहिले एकछिनपछि आयो भइहाल्छ, अलिकति खुट्टा तन्कायो हुँदैन।
होइन, ढिलो भइरहेछ।
जाने चाहिँ कहाँ, रुममा होइन?
अँ, उही उही ए ऊ त्यो व्हाइट बिल्डिङ अगाडि होइन नि, साथी बिरामी भएको उसलाई भेट्नु जानु लागेको।
अनि कहाँ जाँड खानुभएको छ क्या? किन दिउँसै बाटो लोकेसन बिर्सिने?
म दुईचोटि मात्रै भयो आएको, सेकेन्ड टाइम हो मेरो यो, त्यही भएर अलिक कन्फ्युज भयो क्या।
जय होस् हजुरको।
तपाईँले क्यामेरा अन त गर्नु भएको छैन नि? तपाईँले क्यामेरा अन त गर्नु भएको छैन नि?
फंस गया सीएम।
अनै हुन्छ किन र, के भएको छ र? त्यस्तो केही बोले जस्तो लाग्छ।
होइन होइन, त्यस्तो भयो नि, मेरो फेस चाहिँ नदेखाउनु है।
ओके,
म यहाँ मुभी हेर्न जाने भनेर आएको छु, म यहाँ मुभी हेर्न जाने भनेर आएको छु।
ओके, तपाईँको फेस नदेखाउने भनेको?
अँ है, म त भन्छु नि तपाईँले फेरि।
ल हस् हस्, म यसो राम्रो गफ भएर हो, नत्र भने कन्टेन्ट त कति हो कति हो, कति पेसेन्जर बोकिन्छ बोकिन्छ।
तपाईँको भन्नु न त आइडी हेरौँ, भ्लगहरू कस्तो कस्तो आउँछ। मेरो चाहिँ आउनु भएन त्यही हो
76।
होइन,
अहिले हाल्दैन म हाल्दैन, हाल्यो भने पनि ब्लर गरेर हाल्छु कि,
ब्लक गरेर।
ब्लर गरेर कि।
ए म त मलाई ब्लक गरेर
1 रुपियाँ घाटा लाग्यो नि, दुई टिप लाग्यो है, अर्को टिप पनि। सुरुमा त पाठी परिहाल्यो नि, अहिले बोका बोले जस्तो लाग्छ। आमा उतैबाट गए भए त हुन्थ्यो, यहाँ जाम लाग्यो यार। फोन गरेर कन्फर्म गरेर राखेको छु। यस्तो भयो भने त पेसेन्जर टिप्ने बेला त धेरै गाह्रो हुन्छ यार। पेसेन्जर भयो भने त नो प्रब्लम, यस बेला त भेरी प्रब्लम। मुतले अत्ताइसक्यो, फेरि आज कहाँ मुत्ने हो, कहिले हस्पिटल, कहिले ग्यारेज, कहिले कता कता हुन्छ। आज पनि चापिहाल्यो नि यार।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
ऐ ठोकेला चाहिँ ऊ परको मास्क लगाएको हो कि दाजु तपाईँ हो? हो है, ल चलिदिउँ त। हाम्रो गन्तव्य सुरु भयो। भिडभाड अब यो कति देखाउनु, भिडभाड लास्टै हुन लाग्यो क्या हो भने। शनिबारमा त बन्द, शनिबारमा त जाम हुने ठाउँमा अब आज त झन् सन्डे। लाइनमा बस्नु परेको, नत्र मामा आएका त चिट काटेका। 500 होइन गाइज, 1000 हो। त्यो रुल्स एन्ड रेगुलेसन। तर अलिकति लाज लाग्छ फेरि मलाई जाममा बस्यो भने मेरो बाइकले स्टार्ट हान्दैन कि भनेर। खुलेछ क्या हो? खुल्यो खुल्यो बाटो खुल्यो, चक्रपथको बाटो खुल्यो। ल राइड चाहिँ छोटो मिठो हो है, 2.5 किलोमिटरको याङगोमा त बेस्ट हो क्या। कम्प्लिट गरेँ मैले, फेरि अर्को राइड कुर्दैछु। धेरै बोल्दैन, कति बोल्ने, अघि नै एउटा बहिनीसँग बोलेर धित मिटाइसकेँ। खतरा घुमायो कि मलाई, उतातिर घरबाट देखायो कि म्यापले, त्यो फेरि ओर आएको मान्छे नि फर्केर पर गएको। बस पार्क होइन कहाँ यार, हामी टार्गेटमा हिँड्छौँ यार, आएको राइड क्यान्सल गऱ्यो भने त हामी त खतम भयो त यार। कोही कोही होला, म त क्यान्सल गर्दैन क्या सित्तीले। हाइट त्यस्तो नगर न ब्रदर यार। ठिक छ ल रोक है, मेरो राइड स्टार्ट भयो। अब यसलाई अफ गर्नु पऱ्यो, नत्र अर्को राइड बज्छ। हेर ब्रो, अब हामी सर चलिदिन्छौँ, रोके डिस्टर्ब, नरोके नन स्टप। 50 रुपियाँको राइड। अब 3 भयो, अब 1 4, अब 4 उठ उठ छिटो। ल 4 उठ्यो। अब चाहिँ कुर्नुपर्छ, अझै बाँकी 14 टिप छ। ठुलो खरीबोट, ठुलो खरीबोट कहाँ यो ठुलो खरीबोट भने? बाबा अब एङ्गल डुबाउला जस्तो छ है। सिटी फुकिहाल्यो सेक्युरिटी त अहिले। घाँटी सुक्ला त है, धेरै नबजाउनु, जाल्ना देख्नु भएको छैन के हो यार? मुखबाट नेपाली शब्द नबोलेसम्म मान्छे पेसेन्जर झराउनु पाएको छैन, सिटी फुके फुके घाँटी सुक्ला नि फेरि। नरिसाम भने फेरि रिसाउने गराइहाल्दाखेरि के हामीलाई रिस उठ्दैन र? हाम्रो के मनै छैन र? दिमाग कन्चेट पाता छैन र? दामी लाग्यो यार गाइज राइड अहिलेको चाहिँ। यतिलाई चाहिँ दामी मान्नुपर्छ। हेर्नु न, यहीँ बसेको थक्रको बसाइ पनि 1 घन्टा भयो क्या हो। ल ल ठिक छ ठिक छ। हामी पुग्नुपर्ने कहाँ सोह्रखुट्टे? ओके गाइज, पोखरा पोखरा अहिले मामाले आएर लट्ठीले हान्छ नि पोखरा भन्दै होइन। त्यो मान्छे तान्न पनि पाइँदैन भन्ने नयाँ सरकारले, जेनजी सरकारले भने थाहा छैन तिमीलाई? लास्टै व्यस्त हुन लाग्यो यार यो खोला बाटो पनि। अब उताबाट आउने भरि मान्छे जम्मै यताबाट आइदिन्छ। आज जेस लेडिजभन्दा जेन्ट्स बढी बस्नु भएको छ मेरो बाइकमा। ठिक छ, मेरो लागि लेडिज जेन्ट्स सबै समान हो। मलाई चाहिँ भाडा चाहियो। यतै हो, म त फेरि हिँडाले पनि रोक्नु थाहा पाउन्न के।
त्यहीँबाट आउँथ्यो नि हामी, त्यो बाटोमा।
अँ के अलि घुम्नु पऱ्यो होइन दाजु? ठिक छ ठिक छ, केही छैन, यात्रा धेरै टाढाको होइन। तपाईँ पनि इसेवा नि दन्काउने हो?
मान्छेले आजभोलि पाकेटमा पैसै बोक्न छोड्यो। सपिङ गर्नुभएको थियो क्या लोसेमा?
अँ।
ए कसरी होइन अब स्क्यान तन्काउनु अब यसरी। अब अघि न एक ट्रिपको लागि मैले आधी घन्टाभन्दा बेसी कुरेँ होइन, अहिले भर्खरै प्रत्येक ट्रिपमा कुरिरहेको छु कि आधी घन्टाभन्दा बेसी। अब यहाँभित्र आएको छु कि म गल्लीभित्र, यहाँबाट मैले अझै कति कुर्नुपर्ने थाहा छैन। अब मेरो क्यामेरामा रात पर्न लागिसक्यो होला, मेरो आँखाले त बाटो देखिरहेछ। ठिक छ गाइस, अब यस्तै मेरो याङ्गो लाइफको कुराहरू म तपाईँलाई सेयर गरिरहेको छु। ए बोल्दा बोल्दै एउटा त आयो, कहाँको आयो? यति त चल्ता है, जान परेगा। मान्छे टिप्न जाँदा यसरी भिडभाड भएपछि मेरो पेसेन्जर निदाउनु त भयो, निदाउने होइन क्यान्सल गरिदिन्छ। मेरो 600-700 मिटर त्यत्तिकै खेर जान्छ यार। कहाँ के भयो? ल रोकौँ है, रोकौँ है, रोकौँ एकैछिन। हामी मेरो पेसेन्जर आत्तिएर भोकाएर हैरान भइसक्यो होला। मार्टको गेटमा कता फेरि कोइराला मार्टको गेट हो, फेरि यता अगाडि मेन बाटोमा
हजुर, मेन बाटोमा त्यो बाइक रोड रोक्छ नि
माइक्रो रोक्छ भने कोइराला गेट भन्नुभयो होइन? यो यतातिर यो छ्याट्ट भित्र आउँछ त त्यहाँनिर हो,
मार्टको गेटमा क्या। हजुर,
त्यो भित्रपट्टि आउँछ नि, त्यही यति रानीबारीतिर आउँछ नि, त्यही ठ्याक्कै गेटनिर हो।
रानीबारी रेड स्कुल निक्लिने बाटोमा क्या, यहाँ गेटमा।
कहाँनिर लोकेसन तपाईँको यहाँ देखाएको थियो, रोक्नु है, कोइराला मार्ट भन्छु है म यतातिर। ल कोइराला गेट हो यार, ऐसुले गेट भने पनि हुन्थ्यो नि। डुबाएन त मान्छेले। हेत्तेरिका यार, के लोदो लाग्छ यार। दाजु कोइराला मार्टको गेट कहाँनिर हो? योबाट यताबाट यहाँनिर, यताबाट गए पनि हुन्छ, यतैबाट जाऊँ क्या हो उसो नि। हेत्तेरी डुबायो, यतैबाट निस्किन्छ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोस्।
मासला यहाँ आएर लोकेसनमा आएर क्यान्सल, वहाँबाट राइड स्टार्ट गर्नु पर्ने।
तपाईँले डायल गर्नुभएको व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोस्। नम्बरमा अहिले सम्पर्क हुन सकेन।
यसलाई फोन गर्छु यार, यताको पनि बिच्केला जस्तो भइसक्यो यार। कस्तो यार, कोही बेला त के घाँडा आइपर्छ यार। 98 033
तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
के चलाउनु फेरि फोन काट्ने हो कि होइन फेरि यार। के हो पानी भर्नेको लाइन छ त यार काठमाडौँमा। वनस्थली हो
42 54 वनस्थली।
किन फोन हान्दा त फोन कटेको कटै छ त यार। फोन हान्छ आफै गर्छ भने काट्नु भयो र?
होइन,
यो के भएको आजभोलिको मोबाइलहरू यार। कति उठेछ रोक्नु? 55।
55।
एकुरेट हुँदैन है कहिलेकाहीँ, तपाईँको जाम भयो भने 1-2 रुपियाँ बढ्छ है, जाम लागेन भने त 55 नै हुन्छ।
अब यो जाम भयो भने त हाम्रो समस्या, कस्टमरको समस्या त होइन।
जाम के मेरो समस्या हो त सर?
लु अब जाम हुन्छ समस्या त होइन।
यता सुन्नु न, होइन म्यापले अटोमेटिक उठाउँछ, उठेको पैसा त दिनुपर्छ नि भन्न खोजेँ कि।
मैले जति यहाँ कन्फर्म भएछ त्यति त मैले हान्नु नि त सर।
तपाईँ अहिले ल ल हान्नु न, यति नै हाल्नु, म बढी माग्दैन कि, जो तपाईँकैमै देखाउँछ कि पैसा फेरि, त्यो मेरोमा बढ्ने होइन कि तपाईँकोमा पनि बढ्छ क्या। अहिले बुझ्नु भएको रहेन चाहिँ याङ्गोको सिस्टम कहिलेबाट खेलाउन लाग्नु भयो याङ्गो बढ्छ कि कहिलेकाहीँ लास्टै जाम भयो भने त आदि बेसी भयो भने जाम बढ्छ। ल भयो है, हस् हस् भयो भयो। के गर्छ कान्छो यताबाट धन्नै उडाइदिएन यार, कस्तो स्पिड हिँडेको यार। आम्मा हो के साह्रो जाम लाग्यो यार गाइज वनस्थलीमा। हेर त यो पुरै लाइन जाम छ, मेन बाटो पुरै जाम छ। म चाहिँ राइड कुरिरहेको छु, के गर्नु, बल्ल बल्ल पाएको राइड क्यान्सल गरिदिन्छन्। जति कराए पनि के काम लाग्यो त, अगाडि त्यस्तो ठेलाठेल छ, लास्टै जाम हुनु लाग्यो यार आजभोलि त। अब यो जाममा टिप त लाग्यो गाइज, यहाँबाट जानु दिन्छ र दिन्न होला, सरासरी जाम न।
तर अब मान्छे टाढा छ 1 किलोमिटर, फोन गरेर ल बस्नु भने अब भन्न त फेरि वहाँ गएर पनि उसले क्यान्सल गर्यो भने त म त रुन्छु होला यार। यस्तो जाम के आम्मामामामा कुरै छोडिदिउँ के। आजकल चाहिँ काठमाडौँमा बेसी जाम हुन लागेको छ, चाहे त्यो भित्री बाटो होस् चाहे त्यो बाहिरी बाटो होस्। हो यता कताबाट यतिबाट निस्किने है। एउटा फन्डा चाहिँ के भयो भनेपछि मसँग अलिकति देखिन्छ कि नै खै, यो ठ्याक्कै साथी भयो भनेर खुसी भएको थिएँ त्यति टाढाबाट। कहिलेकाहीँ बढी एक्साइटेड भयो भने पनि त्यस्तो हुन्छ कि जस्तो लाग्यो। हेर्नु न, यहाँबाट मैले लिएको मान्छे यहाँ आएर स्टार्ट भयो क्या। अब फोकटे अब मैले दुःख पाएँ कि एक्टिभ यो भन्नाले एकदम डाउटको भयो भने, डाउट भयो भने चाहिँ एक्टिभले गर्दाखेरि मैले अस्ति पनि बोनस नपाएको, अब आज पनि एक्टिभले गर्दाखेरि मैले बोनस नपाउला जस्तो देखियो क्या। अब यत्रो डिस्टेन्स कहाँ मान्छ त होइन गाइज। अब उसले त के सोध्छ, यहीँबाट स्टार्ट गरेको भन्छ नि। दुःख कोही बेला त दुःखै दुःख हुन्छ क्या।
1 hour later.
म चाहिँ अलिकति खत्रै ट्र्यापमा परेको छु। ट्र्याप भन्नाले पनि अब त्यस्तो नेगेटिभ ट्र्याप त होइन। यहाँ चाहिँ 11 मिनट 19 सेकेन्ड भयो क्या, एक 22-23, अब बोल्दा बोल्दै त 12 मिनट होला, सायद 15 मिनट होला। अनि कुरो के भएको भनेपछि त्यो दाइसँग जुन अहिले बुक गर्नुभएको छ, लोकेसन पनि फरक छ होइन, जे होस् पिकअप लोकेसन, तर उहाँले चाहिँ त्यहाँ गएर वेट गरेर 10 मिनट वेट गरेर म तिमीलाई थपेर दिन्छु भनेछ। मेरो अझै बाँकी एक्टिभ छ, यो 17 हुन्छ होइन, 18 एक्टिभ, 10 मिनट पछाडि प्रो लेभल पनि गर्दैन, आफैले क्यान्सल गर्न पनि सकिन्छ। तर म लोकेसनभन्दा लगभग 400-500 भन्दा त बढी नै बेसी नै म यता पुलमा आएर बसेको छु के, यो नयाँ बजारको पुल। अब तपाईँले भनिहालेँ, अब जे होस् अझै कुर्छु, टाइम छ मसँग। आज हेर्नु नि, हिजो यस बेला मैले 18 टिप 20 टिप पुऱ्याइसक्ने मान्छे आज सायद 9 भइसक्यो, 17मै झुन्डिएर आएको छु कि, अझ पुगेकै छैन नि 17 त। सो हेरौँ है गाइस, कस्तो स्वभावको मान्छे रहेछ क्या। म पनि भ्लग पनि बनाउँछु, बल्ल आम्मामामा दाइ हेर्नु त 15 मिनट भइसक्यो, खै मोबाइल खै बुक गरेको मोबाइल पिकअप सार्नु पऱ्यो कि। एक्टिभ छ बाँकी होइन, 18 पुग्नलाई अझै एक्टिभ हुन्छ यो दाइसँग। अनि अहिले पनि मैले फेरि अब 9 मिनट हुँदाखेरि पनि ऊ नआउँदा फेरि कल गरेको छु, फेरि भाइ बस न, तिमीलाई घाटा पार्दैन, तिमीलाई म थपेरै दिन्छु भनेछ क्या। हुन त अब हामीलाई काम गर्ने खाने मान्छेलाई 1-2 रुपियाँ कसैले प्रलोभन देखायो भने पनि आश त लाग्छ होइन। जब 71 रुपियाँमा कसैले 75 दिए त खुसी हुने मान्छे होइन, तर यहाँ कति उठेछ थाहा छैन होइन, जानुपर्ने 3 किलोमिटर जति हो, तर थपेरै दिन्छु तिमीलाई घाटा हुँदैन भनेर दुईचोटि भनिसकेको छ। कति दिँदो रहेछ यो म देखाउँछु क्या। अब धेरै दियो भने पनि म तपाईँलाई अब खुसीको कुरा सुनाइहाल्छु, थोरै दियो भने पनि त्यसमा म रिसाउँछु क्या, किनभने 15 मिनट म बस्दैछु क्या अहिले। अब लगभग लगभग उसको भनाइअनुसार 20 मिनट खै के हिसाबले वेट गराएको, अब टाइम लाग्थ्यो भनेपछि त पछि पनि त आउन सक्थ्यो नि त होइन त्यो मान्छे। अब अलिकति मान्छेहरूको भावना बुझ्नै नसकिने अवस्था क्या।
A few moments later.
दाइले 200 हाल्दै हुनुहुन्छ गाइज।
2000।
ल
के टेन्सन लिनुहुन्छ?
त्यही त नि दाइ, होइन तपाईँले भन्नुभयो खुसी लाग्यो दाइ।
तपाईँले मेरो कुरा कुरिदिनु भयो, कुरा राम्रो गरिदिनु भयो, सिद्धियो के।
म दादा गुड, हस् दादा।
पैसा ठुलो कुरो छैन दाइ, हामी मरेपछि पैसाको के महत्त्व आयो है।
ए ल बस्नु दादा।
हामी त्यस्तो होइन, मानवतामा
त्यही त नि, सबै कामाइ गरेर खाने मान्छे हो दाइ।
सुविधा चाहिँ नम्बर सार्नु है दाइ, नम्बर तपाईँको चाहियो।
हजुर ठिक छ दादा।
म अहिले त होइन, तपाईँ पनि ड्युटी अफ छ होइन, ड्युटी अफ भएपछि त जे नि हुन सक्छ होइन, अनि त्यही भएर अहिले म कुरा गर्दैन, भोलि म कुरा गर्छु।
हजुर दादा, ओके दादा,
राम्रो अपर्च्युनिटी हो,
ओके दादा,
क्षमता छ भने जे नि हुन सक्नुहुन्छ कि रेगुलेसन टाइम हो नि दाइ।
ओके दादा, हो नि। ल फाइनली हामी 3 किलोमिटरको यात्रा गर्दैछौँ दुई भाइ मिलेर।
आइजिपी भन्ने कुरा तपाईँलाई कतिको थाहा छ?
आइजिपी थाहा छ दादा।
देशको प्रहरी र एपी सबै निकाय, पुलिस, प्रहरी, आर्मी, यो त्यो सबैको मेन प्रधानमन्त्री त्यही हो नि।
हो
उसले पनि पार्टी खोलेको छ होइन।
हजुर,
आइजिपी सर्वेन्द्र खनाल पार्टी स्थापना गर्ने चौथो मान्छे।
चौथो। ए
जसरी 25% मेरो इन्भेस्टमेन्ट छ।
25%।
जसरी अब यसमा कस्तो छ, आइजिपी भन्नुको कुरा कस्तो हुन्छ कि गाउँमा प्राय झगडा भएपछि कहाँ जान्छ?
हजुर
प्रहरी चौकी होइन, कतै इलाका प्रहरी कार्यालय।
हो
त्यहाँ कुरा सबभन्दा बढी कसको चल्छ? आइजिपीको, हो कि होइन?
एकदम एकदम हो।
अनि त्यो पार्टी म अनि आइजिपी सर्वेन्द्र खनालले खोलेको छु होइन।
हजुर
त्यसमा अब भोलि दर्ता गर्ने प्रक्रियामा हामी छु होइन।
हजुर
केन्द्रीय सदस्य बन्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
यदि देश र जनताको हितमा हजुरको सोच छ भने आँख बन्द गरेर नागरिकताको दुई साइडको फोटो होइन, किनकि सबै 7वटा प्रदेश छ भने सबै प्रदेशको मान्छे चाहियो, हो कि होइन?
उम्, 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 उम्,
म खुलेर नै भनिरहेको छु, तपाईँले त फिल नै गर्नुभयो होला होइन।
उम्।
आज हामी टेन्सनमा छु होइन।
हजुर।
आज हामीले 6 दिन टाइम सार्यो क्या, नत्र आज लास्ट टाइम थियो।
ए
म चाहिँ उता रौतहटमा थियो होइन।
हजुर हजुर
रौतहट मात्रै एउटा हाम्रो देशको जिल्ला छैन नि, 77वटा जिल्ला छ, 77वटा जिल्लाको मान्छे चाहियो नि जुन पार्टी खुले पनि त्यो सबैको।
हजुर। उम्, उम्,
त्यही भएर म तपाईँले भनिरहेको छु, यदि you interested होइन, त्यसपछि तपाईँ भन्नुहोस् होइन। ल दाइ, मैले भने नि यो टाइम चाहिँ प्रत्येक 20 पछि अनि 30 र 20 को बिचमा हुने टाइम हुन्छ के, जुन देशमा भयो भने 25 वर्षमा प्रत्येक कुनै न कुनै कारणले रेभोल्युसन आउँछ, बुझ्नुभयो?
उम्, उम्, उम्। आउँछ।
राजतन्त्रपछि गणतन्त्र आयो, गणतन्त्रपछि जनतन्त्र आयो होइन।
उम्,
त्यस पछाडि अहिले हामी गणतन्त्रमै छौँ होइन।
उम्,
अब अहिले पनि राजावादीको त सिद्धियो, एमालेको सिद्धियो, माओवादीको सिद्धियो, नयाँ जेनजी त भाइहरू छ होइन, त्यो पढिरहेछ, तिनीहरूसँग हामी जतिको त एक्सपिरियन्स विवेक छैन नि।
उम्, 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 छैन छैन।
30 वर्ष पछिको मान्छेसँग जति विवेक जति भिजन छ त्यति देशको कुनै मान्छेहरूसँग छैन के, बुझ्नुभयो?
उम्, छैन छैन।
त्यही भएर 40 र 30 मुनिको जुन मान्छे छ होइन, एक्स why जेन why,
हो। उम्, उम्, उम्,
त्यो सबैजना मिलेर अब देशमा जेनजीलाई 50% अनि जेन वाइले त्यसको नेतृत्व गरिदिनु पर्यो, बुझ्नुभयो?
उम्, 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 हजुर।
नगरमा सबै जेनजी हुनुपर्छ नगरसम्म होइन, अनि त्यस पछाडि हामी हुनुपर्छ होइन।
उम्, उम्, हजुर हजुर।
सल्लाहकारमा हाम्रो बुढो हुनुपर्छ।
उम्,
यो एउटा धारणाले गर्दा आइजिपी सर्वेन्द्र खनालले एउटा पार्टी दर्ता गर्नुभएछ होइन, समुन्नत नेपाल पार्टी होइन,
उम्। ए यो कुन यो पार्टीको नामै समुन्नत नेपाल पार्टी?
समुन्नत नेपाल पार्टी। यो पार्टीमा देशको पुरै प्रहरी, पुरै एपिएफ, यता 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 पुरै एपी, पुरै यो पुलिसवाला कहानी जुन जति छ नि देशमा, त्यसको प्रधानमन्त्री आइजिपी हुन्छ।
उम्, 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 हजुर।
अनि आइजिपी मुनि जति आउँछ नि त्यो सबै यही पार्टीमा छ होइन।
उम्,
रवि दाई जेलबाट निस्क्यो भने एक नम्बरमा रवि दाई हुन्छ।
उम्,
दोस्रो राष्ट्रिय पार्टी जुन हुन्छ नि यही आइजिपी सर्वेन्द्र खनालको हुन्छ।
उम्,
किनकि बालेन होइन, रवि दाई, हर्क सम्पाङ, कुलमान घिसिङ, यो त्यो जुन जति छ नि अहिले फेमस भएको छ क्या।
उम्, उम्।
तर सबभन्दा पहिला यो देशमा सोसल मिडियामा फेमस हुने मान्छे यही आइजिपी सर्वेन्द्र खनाल हो। सर्च गर्नु होला, यो देशको हिरो हो क्या। अनि यो जातपातमा कुरा गर्दैन, यो मानवतामा कुरा गर्छ, देशको नागरिकता अनुसार होइन, नागरिकको हैसियत पाउने गरी यसले कुरा गर्छ, बुझ्नुभयो?
आइजिपी। उम्, ए आइजिपी के भन्नुभयो?
आइजिपी सर्वेन्द्र खनाल।
सर्वेन्द्र खनाल।
हाम्रो गाउँमा झगडा भएको कुराहरू प्रहरी चौकी नत्र प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा नै समाधान हुने होइन।
हजुर, नम्बर त्यही हो दाइ, मेरो नम्बर त्यही हो।
होइन, क्षमता अनि भिजन हो कि होइन? त्यस्तो
भिजन त मैले खतरै बनाउँछु दाइ, दुःख गरेको मान्छे हो म, कर्णाली प्रदेश।
कुन प्रदेशबाट हुनुहुन्छ? वाकैमा दम छ होइन, बनाउने रहरमा हुनुहुन्छ कि म मेरो प्रदेशलाई काठमाडौँभन्दा राम्रो बनाउँछु?
दम त कडा नि छ नि 98 86।
छ नम्बर दिनु दाइ।
खुसी लाग्यो, कुर्न पनि 15-20 मिनट कुरेँ अनि 40को राइडमा 200 रुपियाँ दिनुभयो, इसेवा गरेर देखिहाल्नुभयो। अब उहाँहरूको कुरा कतिको बुझ्यो बुझिएन थाहा भएन, तर होइन देशको लागि केही गर्नुपर्छ यार। म विदेश जाँदैन,